अपराधीलाई पुरस्कार दिएपछि हालत यस्तै हुन्छ। आज सिक्किममा केही दिन नपुग्दै गुरुजीहरूले कुटाइ खाएको खाएकै छ। गुरुजीहरूले कुटाइ खाँदैछ, सिक्किमे जनताले कुटाइ खाँदैछ अनि सरकारहरू क्रिकेट खेल्दैछ, भलिबल खेल्दैछ। सिक्किमे जनताले गुरुजीहरूले कुटाइ खाँदैछ। आज प्रशासनले पनि के गरोस् बिचरा, म त प्रशासनको माया लाग्न थालेछ। कानुन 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 चलाउने आज न्यायाधीशहरूको म माया लाग्न थालेको छ। कानुन त आज सरकारको हातमा छ, सरकारले जसो भन्यो उसै कानुन चल्दैछ। आज खुल्ला रूपले प्रशासनलाई कानुन चलाउनु दियो भने आज यस्तो गुन्डागर्दी, यस्तो कुटपिट गर्ने, यस्तो दिउँसै गुन्डागर्दी गर्नेहरूलाई आज प्रशासनले यस्तो हुनुबाट पर राख्नेछ। तर आजको सिक्किम सरकारले, यो गभर्मेन्टले, वर्तमान गभर्मेन्टले खुल्ला रूपले प्रशासनलाई काम गर्नु दिँदैन। तब त दिउँसै आज मान्छे कुट्दैछ, दिउँसै
साथीहरू हेर्नुहोस्, यो मान्छे चाहिँ यो मान्छे तातुङजेनको मान्छे हो। यो मान्छे चाहिँ यो यहीँभित्र मात्रै धमास। मलाई यहाँनिर हेर्नुहोस्, यहाँनिर मलाई यहाँनिर गाडीमा बसिरहेको बेलामा पक्की पक्क अहिले आएर हिर्काएको छ। यो तातुङजेन जिरोमा हो, यहाँ पुरा गुन्डागर्दी भएको छ अहिले हो। मलाई यहाँ गाडीमा पक्की पक्क हिर्काएको छ यहाँनिर मलाई। मेरो त आफ्नो मान्छे छैन जस्तो। हेर्नुहोस्।
दिउँसै आज मान्छेलाई एट्याक गर्दैछ। आज पनि एउटा गुरुजीलाई कुटेको, बिचरा गुरुजीले रुँदै आँखाबाट बगेको त्यो आँसुले मलाई यति भित्र दुखेको छ नि। म पनि एउटा गुरुजी हो, ए किन कुट्नुहुन्छ है, गुरुजीले के खाइदिएको छ? आज कुरै गर्ने भन् त गुरुजीले सिक्किम चलाउनुमा पनि सहयोग गरेको छ। आज सिक्किम चलाउनुमा सहयोग गरेको छ गुरुजीहरूले। कति ट्याक्स उठाएको छ गुरुजीहरूले। आज त्यही ट्याक्सबाट कतिको घर परिवार चलिरहेको छ। आज त्यही गुरुजीहरूलाई किन कुट्छ? आज त्यो एउटा गुरुजीमाथि गुरुजी नै त्यस्तो हात तपाई हुँदैछ भने पनि प्रशासनले यस्तो व्यक्तिलाई कडा सजाय दिनुहोस्। तर के गर्ने, सरकारको यदि नजिकको मान्छे छ भने प्रशासनले पनि केही गर्नु सक्दैन, पक्रेर ल्याए जस्तो थुने जस्तो गर्नु मात्रै सक्छ। तर माथिबाट अर्डर आइसकेपछि आज यहाँ सिक्किममा केही हुनेवाला छैन। यतिसम्म लुजर पनि नभइदिनुहोस्, प्रशासनलाई पनि खुल्ला हिसाबले काम गर्नु दिनुहोस्। त्यो भाइको आँसुले मलाई बहुत लागेको छ। आज एउटा गुरुजी रुइरहेको भिडियोमा देख्दाखेरि म कसरी चुप लागेर बस्न सक्छु? हुन त हिजो अस्ति आनन्द चामलिङलाई कुटियो, मैले कुटे खाएँ, आशिषलाई कुटियो, अब यिनीहरू बोल्नु छोड्छ भनेर सोच्नु हुँदैछ होला अधिकांश सिक्किमे समुदायहरूले, अथवा वर्तमान गभर्मेन्टले सोच्दै होला कि अब यो बोल्नु छोड्छ भनेर। माफ गरिदिनुहोस् है सरकारहरू, सत्य कुरा अगाडि ल्याउनु कहिले पछाडि हट्दैनौँ हामी। सरकारले पनि राम्रो काम गरेको त्यसको आलोचना गर्छौँ, त्यसको प्रशंसा गर्छौँ हामी कि यो सरकारले यो राम्रो काम गर्यो, त्यो राम्रो काम गर्यो भने हामी त्यसको आलोचना गर्छौँ, प्रशंसा पनि गर्छौँ। तर हाम्रो वर्तमान गभर्मेन्टसँग यही माग छ, प्रशासनलाई आफ्नो हिसाबले काम गरिदिनुहोस्। आज यो भाइको यसरी सिटमै हात लाउने एउटा पुलिस प्रशासनलाई त यसरी अधिकार छैन। आज एउटा स्ट्रिङ भित्रै, आज गाडी भित्रै आज कसैले उहाँलाई यति साह्रो कुटेर जाँदैछ। आज हामी सबैले देख्दैछौँ। यो कुरा देखेर पनि वर्तमान सरकार चुप नलागिदिनुहोस्, प्रशासनलाई खुल्ला हिसाबले काम गरिदिनुहोस्, यस्तो व्यक्तिहरूलाई कडा भन्दा कडा सजाइदिनुहोस्। हामी सम्पूर्ण गुरुजीहरूले यही माग राख्न चाहन्छौँ कि यसरी कुटपिट गर्ने, यसरी ड्राइभरकै सिटमा यसरी हातपात गर्ने व्यक्तिहरूलाई चाहिँ कडा भन्दा कडा सजाइदिनुहोस्। आज किन यसरी दिन रात यसरी हमला हुँदैछ? आज यो महिनाभित्रै, आज 10-15 दिनको भित्रै आज 3 जना ड्राइभरले कुटे खायो। आनन्द चामलिङ, म खुदै कुटे खाएँ, आशिष राईले कुटे खायो, आज अर्को गुरुजीले पनि कुटे खायो। यो कति दुःख लाग्दो कुरा हो। 15 दिनको अन्तरालमा 3-3 जना गुरुजीले कुटाइ खाँदा पनि आज हाम्रो गुरुजीहरू चुपै लागेर बस्छौँ। एक दुईजनाले आवाज उठाउँछ, केही 100 150 200 जनाले आवाज उठाउँछ, बाँकी सब डरैले बसेको छ। कहिलेसम्म डराएर बस्नुहुन्छ? भोलि यो घटना तपाईँलाई घटेको दिन तपाईँकोबाट त्यो डर आफै हटेर जानेछ। र गुरुजीहरू सचेत बन्दै गर्नुहोस्। यसरी दिनरात हामीले कुटाई खाने सरकार चाहिँ यसरी सत्तामा राखिबस्यौँ भने आज एउटा आनन्द चामलिङ, आशिष राईले मात्रै होइन, आज पुरा सिक्किमभरिको गुरुजीहरूले कुटाई खाँदै जानेछ। जति पनि विपक्षीमा रहेर बसेको गुरुजीहरू छ नि, सबैले कुटाई खानेछ। यो नसोच्नुहोस्, पक्ष होस् विपक्ष होस्, हामीलाई केही फरक पर्दैन। मेरो धर्म भनेको कुनै पनि गुरुजीलाई यदि पर्दैछ भने उसको लागि आवाज उठाउने मेरो धर्म हो, मेरो कर्म हो। किन भन्दाखेरि उहाँ र मेरो एउटै लेभल छ, उहाँ पनि गुरुजी, म पनि गुरुजी। आज एउटा गुरुजीको आँसु देख्दाखेरि बहुत दुःख लागेको छ। हार नमान्नुहोस् तपाईँ जो पनि जहाँको पनि होस्, हार नखानुहोस्। यसलाई तपाईँले घटनाले ठुलो लेसन सिकाउँछ। यो ठुलो तपाईँले एउटा ज्ञान सिक्ने मौका पनि हो। तपाईँ यदि यो जसले आज कुटे खायो उसले गल्ती नै गरेको थियो भने पनि त्यो जसले कुटिरहेको छ, के तपाईँ के प्रशासन हो? तपाईँलाई कुट्ने अधिकार छ? यो भाइले गल्ती नै गरेको थियो भने पनि उसलाई पुलिस प्रशासनसम्म लगेर कानुनी कारवाही गराउन सक्थ्यो नि, तर तपाईँले नै कुटिहाल्नुपर्छ भन्ने के छ? आज के यहाँ एकले अर्कालाई कुटेर कुनै कुराको समाधान हुन्छ त? लु भन्नुहोस्, यदि कुटेर नै मारेर नै समाधान हुन्छ भने हामी सब हतियार उठाउँछौँ। त्यतिखेर चाहिँ के गर्ने त? यहाँ युद्ध गरेर मर्नु हामी एक आपसमा? यदि युद्ध गरेर मर्नु पर्छ भने भन्नुहोस्, यसको अर्डर निकाल्नुहोस्, युद्ध गरेर एक आपसमा मर्नुपर्छ भने भन्नुहोस्, एक अर्कामा फाइटै खेल्नु, यसकै फाइटै खेलेर समाधान हुन्छ भने हामी सब फाइट खेल्छौँ। यो होइन एकले अर्कालाई कुट्ने काम बन्द गरौँ। सरकारलाई पनि यो मेरो माग, राम राज्य भन्नुहुन्थ्यो, खै त तपाईँको राम राज्य? कति दुःख लाग्दो। हामी पनि त एसकेएम गभर्मेन्टले हेरिरहेको छौँ नि, राम्रो काम त हामी पनि देखिरहेको छौँ नि। तसरी दिनरात मान्छे कुट्दाखेरि बहुत दुःख लागेर आउँछ। आजसम्म आशिष राईलाई कुट्ने व्यक्तिहरू कारवाही हुन नसक्दाखेरि बहुत दुःख लागिरहेको छ। मलाई कुट्ने व्यक्तिहरू पनि सरकारकै नजिकको मान्छेहरू छ। त्यो भाइहरू हिजो अस्तिसम्म त्यही गभर्मेन्टमा बहुत खटिरहेको भाइहरू, बिचरा त्यो भाइहरू त म माया लाग्छ, मभन्दा सबै सानो भाइ रहेछ। त्यो भाइहरूको जिन्दगी नै बर्बाद भयो। हुनसक्छ कसैले युज गरेको हुनसक्छ, जिन्दगी नै बर्बाद भयो। म त्यो भाइहरूको गलत देख्दिनँ। आज यदि उनीहरूलाई पुलिस प्रशासनले कडा भन्दा कडा सजाइदियो भने भोलिको दिनमा अरू मान्छेले फेरि आँट गर्दैन। यस्तो गुन्डा गर्नु, यसरी कसैलाई मारकाट गर्नु, कुटपिट गर्नु आँट गर्दैन। तर सरकारको नजिकको मान्छे छ भने भोलि त्यसलाई फेरि त्यसलाई बेल आउट गरेर लिएर फेरि तपाईँले छोडिदिनु भयो भने त्यो अझै डरलाग्दो अपराधी हुन्छ। तर भाइहरूले पनि नसोच्नु, सधैँ एउटा सरकार रहँदैन, सधैँ सधैँ तपाईँको मात्रै दिन आउँदैन। भोलि हाम्रो दिन आएको बेलामा मामला भन्ने कुरा चाहिँ दामला मकिन्छ, मामला चाहिँ कहिले मकिँदैन। त्यो कारणले गर्दाखेरि भाइहरूले पनि सचेत बस्नु, दामला मके पनि मामला कहिले मकिँदैन। तिमीहरूले गरेको गल्तीको सजाय त अवश्य पाउनेछौ, यति कुरा चाहिँ याद राख्नु। अनि मेरो बिन्ती छ, यसरी गुरुजीहरूलाई नकुटिदिनुहोस्। गुरुजी मात्र नभएर सिक्किमे जनताहरू, सिक्किमे जति पनि हामी जनता छौँ, एक आपसमा मिलमिलाप गरेर बस्ने एउटा तपाईँहरूको चेतना ल्याउनुहोस्। यसरी युद्ध गरेर एकले अर्कालाई कुटेर, एउटा ठुलो ज्यान भएकोले सानो ज्यानलाई कुटेर एउटा माथि 5 जना 8 जना हमला गरेर कुनै समाधान हुनेवाला छैन यहाँनिर। त्यही कारणले गर्दाखेरि हामी हरेक जना चेतना हुनु पर्यो। हामी हरेक एउटा एउटा नागरिकको दिल दिमागमा चाहिँ हामी चेतनशील व्यक्ति बन्नुपर्छ, नत्र भने युद्ध गरे चाहिँ त्यसको समाधान छैन। यदि युद्ध नै गर्नुपर्छ भने घोषणा गर्नुहोस्, सरकार पक्षबाटै घोषणा गरिदिनुहोस्, नत्र भने वर्तमान सरकारले पुलिस प्रशासन कानुनलाई आफ्नो हिसाबले चलाउन दिनुहोस्। यसो गरे खण्डमा पुलिस प्रशासनले कानुनले आफ्नो हिसाबमा चलायो भने सिक्किममा यस्तो अपराधीहरू घटेर पक्का जान्छ जस्तो लागेको छ।